सदस्यता पुनर्प्राप्ति पनि भएको छैन, पार्टीले संस्थागत निर्णय पनि गरेको छैन।
यो 70 वर्षीय अवस्था र दुई कार्यकालको अवस्थालाई चाहिँ।
नमस्कार। समसामयिक विषयमाथिको टिप्पणी र विश्लेषणको मिश्रण कार्यक्रम क्रसचेकमा स्वागत छ। म मदन खाती। प्रधानमन्त्री एवं एमाले अध्यक्ष केपी शर्मा ओली विरुद्ध मोर्चाबन्दीको निरन्तर प्रयास भइरहेको छ। पार्टीभित्र अहिले पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी पक्षधर ओलीको विरोधमा उभिएका छन् र उनको ठाउँमा विद्यादेवी भण्डारीलाई पार्टी सत्ताको केन्द्रमा ल्याउन प्रयासरत छन्। एमाले बाहिर भने कङ्ग्रेसबाट शेखर कोइराला, माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड अनि रास्वपा ओली विरोधी भाष्य निर्माणमा लागिरहेका छन्। ओली विरुद्ध मोर्चाबन्दी। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी सक्रिय राजनीतिमा आएसँगै उनी र केपी शर्मा ओली बीचको सम्बन्ध सहकार्य वा सङ्घर्ष मध्य के हो भन्ने प्रश्न चर्चाको विषय बन्यो। ओलीकै डिजाइन र सल्लाहमा भण्डारीले राजनैतिक सक्रियता बढाएको बुझाइ पनि बाक्लिँदै थियो। तर अध्यक्ष ओली र पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीका पछिल्ला अभिव्यक्तिसँगै एमाले भित्र अहिले चलिरहेको बहसले ओली पक्षधर र भण्डारी पक्षधर बीच सहकार्य भन्दा पनि सङ्घर्षकै सङ्केत गरिरहेको छ। र सङ्घर्षको मैदान कहिले एमाले सचिवालय बैठक त कहिले पोलिट ब्युरो बैठक भइरहेका छन्। गत असार 14 गते नै पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले एमालेमा सक्रिय भएको बताए पनि एमाले भने अझै पनि औपचारिक रूपमा उनलाई स्वागत गरिसकेको छैन। उल्टो उनको सक्रियतालाई गम्भीर भन्दै एमाले आफ्नो विधान अध्यक्ष ओलीलाई सहज हुने गरी परिमार्जन गर्दैछ।
सदस्यता त्यागिसकेपछि उहाँ चाहिँ पार्टीको मान्छे रहनु भएन, किनभने सामान्य राष्ट्रपति भएर बस्दा 8 वर्ष त उहाँ पार्टीको मान्छे हुनु भएन। अब त्यो नभएपछि अब पार्टीको सदस्यता प्राप्त गर्नु पर्यो राजनीतिमा आउनका लागि। त्यो प्राप्त गर्ने प्रक्रिया भनेको कि त वडा मार्फत नयाँ सदस्यता लिने प्रावधान हुनु पर्यो, कि त पार्टीको कमिटीले स्पेसल त्यसलाई निर्णय गरेर सदस्यता कायम गर्नु पर्यो। अब उहाँ सम्माननीय पूर्व राष्ट्रपति विद्या भण्डारीज्यू राष्ट्रपतिबाट फिरेर यो 2 वर्षको कार्यकालमा सदस्यता नवीकरण भयो भन्ने कुरा त चर्चा परिचर्चा पनि भयो। म सक्रिय राजनीतिमा आउँछु भनेर उहाँले राजनैतिक घोषणा पनि गर्नुभयो। तर हाम्रो विधानको व्यवस्थामा चाहिँ अब सदस्यता पुनर्प्राप्ति पनि भएको छैन, पार्टीले संस्थागत निर्णय पनि गरेको छैन भनेपछि यो चाहिँ एउटा राजनैतिक घोषणा चाहिँ भयो। अब उपयुक्त बेलामा उहाँको विषयमा पार्टीले निर्णय गर्छ भन्ने कुरा नै आजको बैठकमा पार्टी अध्यक्षले भन्नुभयो।
अध्यक्ष ओलीलाई फेरि अध्यक्ष बन्न सहज हुने गरी 70 वर्षे उमेर हद र दुई कार्यकालको छेकबार हटाउँदै एमाले आफ्नो विधान परिमार्जन गर्न खोजिरहेको छ। तर विद्या पक्षधर नेताहरूले भने ओली पक्षधरको उक्त प्रयासलाई रोक्न खोजिरहेका छन्। एमाले वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलका पछिल्ला प्रतिक्रियाले यही संकेत गरिरहेको छ। उनी लेख्छन्, पार्टीको विधान महाधिवेशनमा प्रस्तुत गरिने पार्टी विधानको संशोधन मस्यौदामाथि सचिवालयको बैठकमा गम्भीरताका साथ छलफल गरियो। आज पोलिट ब्युरो सदस्यहरूका बीचमा छलफल हुनेछ। पोलिट ब्युरोका सम्पूर्ण कमरेडहरूले गम्भीरताका साथ छलफल बहसमा सहभागी हुनुहुनेछ र केन्द्रीय कमिटीमा प्रस्तुत हुने प्रस्तावलाई थप परिमार्जन गर्ने कुरामा योगदान पुर्याउनु हुनेछ। 70 वर्षीय उमेर हद र दुई कार्यकालको पक्षमा रहेका उनी उक्त व्यवस्था हटाउने ओली प्रयासप्रति सहमत देखिँदैनन्। त्यही कारण पनि ओलीलाई रोक्न उनी लागिरहेको बताइन्छ र उनकै जस्तो मत एमाले स्थायी कमिटी सदस्य कर्णबहादुर थापाको पनि छ। उनी लेख्छन्, लामो समयको बहसबाट पार्टी नेतृत्व र सञ्चालन सम्बन्धी स्थापित लोकतान्त्रिक मान्यता पालना गर्ने कि व्यक्तिको पदीय आकांक्षा पूरा गर्न तोड्ने गम्भीर बहसको सुरुवात भएको छ एमालेको सचिवालयको बैठकमा। कमरेड अध्यक्षको नेतृत्वमा पारित भएका दस्तावेज अगाडि राखेर बहस गरौं, आदेशबाट होइन विधिबाट पार्टी सञ्चालन गर्न अन्तरसङ्घर्षलाई सघन बनाऊ, मर्यादा र शिष्टताका सीमालाई सबैले पालना गरौं।
विद्याको पक्षमा खुलेरै देखिएका एमाले वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल र स्थायी कमिटी सदस्य कर्णबहादुर थापाका अभिव्यक्तिको प्रष्ट सन्देश हो, ओली विरुद्ध एमाले भित्र अन्तर्विरोध चर्कदैछ। प्रधानमन्त्री केपी शर्मा ओली विरुद्ध मोर्चाबन्दीको प्रयास पार्टीभित्र मात्र होइन, बाहिर पनि छ। कङ्ग्रेस नेता शेखर कोइराला र माओवादी अध्यक्ष प्रचण्ड लामो समयदेखि ओली विरुद्ध बोलिरहेकै छन्। अब उनीहरूकै बीच बढ्दो हिमसिम र विद्या शेखर संवादपछि ओलीको राजनैतिक भविष्य चुनौतीपूर्ण बनाउने प्रयास जारी रहेको देखिन्छ। उता आफ्नो सभापति विरुद्ध प्रतिशोध साधिएको भन्दै रास्वपा पनि हस्ताक्षर अभियान चलाइरहेको छ र यस अभियानको निशानामा पनि एमाले अध्यक्ष केपी शर्मा ओली नै छन्। प्रचण्ड, रवि र शेखरको गठजोड। रास्वपा सभापति रवि लामिछाने अहिले सहकारी ठगीको अभियोगमा पूर्वपक्षका लागि कारागारमा छन्। अदालतले रविलाई थुनेर मुद्दाको पूर्वपक्ष गर्नुपर्ने आदेश गरे पनि रास्वपाका नेता कार्यकर्ता एवं शुभेच्छुक रविको कारागार बसाइलाई प्रतिशोध देखिरहेका छन्। त्यसै कारण पनि रास्वपाले हस्ताक्षर अभियान चलाइरहेको छ।
24,57,618। अहिलेसम्म 24,57,618। यो भन्दै गर्दा पनि संसारभरि हस्ताक्षर भइरहेको छ, हस्ताक्षर बढी नै रहेको छ। कति ठाउँमा मान्छेले काम गरेर विदेशतिर चाहिँ भनौँ न बिदा नभएको समयमा त्यो हस्ताक्षर गर्नेलाई बिदाको दिनमा ठाउँ ठाउँमा बुथहरू राखेको छ। अभियानका लागि छुट्टै हामीले एउटा कोष खडा गरेका छौँ। मैले त्यो अघि देखाएँ यो अपिल एउटा छाप्नका लागि तपाईँको 2 रुपियाँ 90 पैसा परेको छ।
उता माओवादी अध्यक्ष प्रचण्डले त ओली नेतृत्वको सरकारमाथि बिचौलिया संरक्षकको आरोप लगाइ नै रहेका छन्।
आज सर्वत्र व्याप्त भ्रष्टाचार, अराजकता र व्यथितिले देश हाम्रो परिवर्तन र सपनाको ठिक उल्टो दिशातिर अगाडि बढेको देखिन्छ। गम्भीर समीक्षासहित सच्चिनका लागि कठोर निर्णय गर्नतिर नलाग्ने हो भने निकै ठुलो विस्फोटतिर देश जाने अवस्था छ। मान्य सदस्यहरूलाई म स्पष्ट गर्न चाहन्छु।
त्यस्तै नेपाली कंग्रेसका नेता शेखर कोइरालाले पनि यस्तै रहेछ यहाँको चलन भन्दै आफ्ना विरुद्धमा प्रमाण जुटेपछि बर्खास्त हुनुपर्नेमा प्रधानमन्त्रीसँग मिठा कुरा गरेर मन्त्री परिषद बैठकमा भाग लिने गरेकोमा गुनासो छ। संसदमा विपक्षीको कर्मकाण्डी उपस्थितिप्रति पनि उनको असन्तुष्टि छ। उनी ओली आलोचनाका कुनै अवसर खेर फालिरहेका छैनन्। यसरी रास्वपा, माओवादी र कंग्रेसका शेखर कोइराला सरकार अनि त्यसमा पनि प्रधानमन्त्री ओलीप्रति निरन्तर प्रश्न उठाइरहेका छन्। तर प्रधानमन्त्री केपी शर्मा ओली भने आफू रास्वपा र माओवादी नभएको भन्दै रास्वपाको हस्ताक्षर अभियानप्रति आक्रोश पोखिरहेका छन्।
प्रधानमन्त्री, यो देशको प्रधानमन्त्री, अहिलेको प्रधानमन्त्री केपी ओली एक पैसा भ्रष्टाचार गर्दैन, कुनै प्रकारको अनैतिकता गर्दैन, गैर कानुनी काम गर्दैन। म रास्वपा होइन, म माओवादी होइन, त्यसकारण कुनै प्रकारको नचाहिने काम गर्दैन। अनि प्रधानमन्त्रीलाई सोध्नुपर्ने। भ्रष्ट तत्त्वहरू हस्ताक्षर क्याम्पेन चलाएर हिँडेका छन्। सहकारीका करोडौँ झ्वाम पार्ने गरिब जनताका पैसा अनि अन्याय पर्यो, हामीले गरिदिया हो अन्याय, अदालतले लगेर थुन्या छ त हामीले अन्याय गरिदिया हो, अनि अदालतका विरुद्ध मुद्दा लड्न जाउँ न, अदालतका विरुद्ध पुनरावेदन गर्न पाइन्छ, मुद्दा लड्न पाइन्छ। अनि जे भए पनि भिरमा भैँसी लगेर आफूले चराउन नजान्ने र लडाउने, अनि केपी ओलीको सरकार यस्तो नालायक, मेरो भैँसी चाहिँ भिरबाट लड्यो भनेर न्यु गर्ने, यस्तो पनि हुन्छ। यो वास्तवमा भ्रष्ट तत्त्वहरूका चर्चा हो।
हुन त ओली अहिले पार्टीभित्र पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको अध्यक्ष बन्ने महत्वाकांक्षासँग जुधिरहेका छन्। संसद र सञ्जालमा माओवादी अध्यक्ष प्रचण्डदेखि रास्वपाले पनि ओलीलाई घेर्ने सक्दो प्रयास गरिरहेका छन्। अहिलेसम्म ओली लयमै देखिन्छन्, तर पार्टीभित्र होस् वा बाहिर तरल रहेको मनस्थिति प्रतिकूल बन्न सक्ने सम्भावना पनि उत्तिकै छ। पार्टीभित्र र बाहिर बढ्दै गएको ओली विरुद्धको मोर्चाबन्दीको प्रयासले आकार लिन्छ वा लिँदैन त्यो भने प्रतिवाद गर्न सक्ने ओलीकै सामर्थ्यमा निर्भर रहनेछ।
हवस् त, समसामयिक विषयमाथिको टिप्पणी र विश्लेषणको मिश्रण कार्यक्रम क्रस चेक आजलाई यति नै। अर्को अङ्कमा यस्तै अर्को सामग्री सहित पुनः उपस्थित हुनेछौँ। नमस्कार।